साथीहरू, नेकपा एमालेका वरिष्ठ नेता महेश बस्नेतले कुलमान घिसिङ र अहिलेको सरकारप्रति गम्भीर आरोप लगाउनु भएको छ, आपत्ति जनाउनु भएको छ। उहाँ भन्नुहुन्छ, हाम्रो महाधिवेशनलाई लक्षित गर्दै सरकारले बिथोल्ने काम गर्यो भनेर आरोप समेत लगाउनु भएको छ। मुख्य कुरा त के हो भने सरकारले यति बेला चाहिँ मक्सिर 24 देखि पुस 1 गतेसम्मका लागि मलेखुदेखि नागढुङ्गासम्मको बाटो विस्तारका लागि दैनिक 5 घण्टा चाहिँ सडकमा आवत जावतका लागि रोका गर्ने भएको छ र सरकारले गर्न लागेको यो कामप्रति महेश बस्नेत भन्नुहुन्छ, हाम्रो महाधिवेशन 28 र 29 मा छ, जसका लागि यो बिथोल्ने कार्यहरू सरकारले गर्न खोजेको भनेर गम्भीर आरोप लगाउनु भएको छ। यति मात्रै नभएर कुलमान घिसिङज्यूप्रति लक्षित गर्दै केही दिन अगाडि नै हर्क साम्पाङज्यूले पनि हेटौडामा रोड विस्तारका कार्यक्रमहरू भइरहेका थिए, डोजरहरू चलिरहेका थिए र त्यहाँ नाटकीय रूपमा यी डोजर चलाइएको हाम्रो कार्यक्रम बिथोल्नका लागि भनेर उहाँले गम्भीर आरोप पनि लगाउनु भएको थियो। त्यति मात्रै नभएर विद्युत काटिएका सम्बन्धहरूमा पनि जहाँ आफू पुगेका थिए त्यो ठाउँमा विद्युत काटिएका सम्बन्धमा पनि उहाँले घोर आपत्ति जनाउनु भएको थियो। साथीहरू, यति बेला कुलमान घिसिङज्यूलाई जताबाट पनि अफजोस चाहिँ आइरहेका छन्। संयोगवशले यस्तो हुन गइरहेका छन् कि जानी बुझिने भनेर अब धेरैले भन्दै आउनुभएको छ। महेश बस्नेतले पनि भन्नुभएको छ, यता हर्क साम्पाङले पनि भनिराख्नु भएको छ। तर तपाईँको विचारमा चाहिँ के लाग्छ? आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा छोड्नुहोला।